काठमाडौँको उत्तर पूर्वमा रहेको यो गोकर्णेश्वर नगरपालिका 58.50 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सुरुमा यस पालिकाभित्र 16वटा वडाहरू थिए, तर नेपाल सरकारको 2073 फागुन 26 गतेको स्थानीय तह घोषणा र पुनर्संरचना गरिने निर्णय अनुसार यस पालिकाभित्र अहिले 9वटा वडा कायम छन्। यो नगरपालिका सुन्दरीजल, नयाँपाटी, बालुवा, गोकर्ण र जोरपाटी गाविसहरूलाई समेटी स्थापना भएको हो। यस नगरपालिकाको पूर्वमा कागेश्वरी मनोहरा नगरपालिका र सिन्धुपाल्चोक जिल्ला, पश्चिममा नगरपालिका, उत्तरमा नुवाकोट र सिन्धुपाल्चोक जिल्ला तथा दक्षिणमा काठमाडौँ महानगरपालिका र कागेश्वरी मनोहरा नगरपालिका पर्छन्। भौगोलिक तथा प्राकृतिक सुन्दरताले यो नगरपालिका अनुपम रहेको छ। यो पालिका प्राकृतिक, धार्मिक तथा सांस्कृतिक रूपले मात्र महत्त्वपूर्ण नभई शिक्षाका हिसाबले पनि उत्कृष्ट मानिन्छ, किनभने यो पालिकाले पालिकाभित्रका सबै विद्यालयमा अनिवार्य स्थानीय पाठ्यक्रम लागू गरेको 6 वर्ष पूरा भइसकेको छ। सङ्घीय नेपाल सरकारको नीति अनुसार स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक तयार गरी स्थानीय तहमा कक्षा 1 देखि 8 सम्म लागू गर्ने पहिलो नगरपालिका गोकर्णेश्वर नगरपालिका हो।
संविधानले नै लेखेको कुरा र एउटा पालिकाले एउटा स्थानीय पाठ्यक्रम निकाल्न पाउने नीति तथा ऐनमै भएर आएको छ कि पाउने नगरपालिकाले। र पहिलो नगरपालिका हो गोकर्णेश्वर नगरपालिका। 753मा पहिलो चोटि चाहिँ हामीले 1 देखिको 8 क्लाससम्म चाहिँ स्थानीय पाठ्यक्रम निकाल्ने चाहिँ गोकर्णेश्वर नगरपालिका। यहाँको स्थानीय सम्पदाहरू, यहाँको धर्म संस्कृति परम्पराहरू, यहाँको सभ्यताहरूलाई चाहिँ समेट्ने गरेर पाठ्यक्रम निकाल्यौँ। त्यो निकालिसकेपछि यही गोकर्णेश्वर नगरपालिकाभित्र चाहिँ सबै पढ्ने र यो नगरपालिकाको बारे चाहिँ नजान्ने त भएन भनेर हामीले त्यसलाई अध्यापन गरायौँ। एकदम राम्रो त्यसको क्लास पनि भयो, हामीले त्यसको अनुगमन गऱ्यौँ, विद्यार्थीहरू पनि खुसी भए। यो नगरपालिकाभित्र चाहिँ भएका सम्पदाहरूलाई चाहिँ अध्ययन गरेर क्लासै लिएर त्यसको चाहिँ रिजल्टै निकाल्ने गरेका छौँ हामीले।
हो। यस पालिकाले पाठ्यक्रम प्रारूप 2063 तथा संशोधित पाठ्यक्रम 2071 ले समेत दिएको निर्दिष्ट मार्गचित्र अनुसार स्थानीय विषयको पाठ्यक्रम कक्षा 1 देखि 8 सम्मका पाठ्यपुस्तक 2075मा एकै पटक तयार पारी शैक्षिक सत्र 2076 देखि नगरपालिकाभित्रका सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयहरूमा पठन पाठनको व्यवस्था मिलाइएको छ। विद्यार्थी, अभिभावक र शिक्षा सरोकारहरूले दिएको सुझाव अनुसार पाठ्यपुस्तकलाई सरल र जीवन उपयोगी बनाउने उद्देश्यले 2080मा पाठ्यपुस्तकलाई परिमार्जित गरिएको छ, जस अनुसार पाठ्यपुस्तकमा असल संस्कार तथा नैतिक मूल्य मान्यता जस्ता विषयवस्तु थप गरिएको छ। अरुणोदय माध्यमिक विद्यालयका शिक्षक गीता सिलवालले कक्षा 8 को हाम्रो गोकर्णेश्वर पुस्तकमा रहेको पाठ 13 को भैरव अर्याल र साहित्य गुठी पढाइरहनु भएको छ।
भैरव अर्याल भन्ने बित्तिकै भाइ बहिनीहरूले के सम्झिनुहुन्छ भन्नुहोस् त? साहित्यसँग सम्बन्धित छ है। अझ विशेष गरी भैरव अर्याल चाहिँ ले साहित्यमा पनि कुन विधा हुन्छ नि, फरक फरक विधा हुन्छ है। हो, त्यो विधा मध्ये के विधामा चाहिँ उहाँको रुचि, उहाँले के विधामा धेरै योगदान दिनुभएको जस्तो लाग्छ हजुरहरूलाई भन्नुहोस् त?
व्यङ्ग्य के निबन्ध। भैरव अर्याल चाहिँ कस्तो परिवारमा जन्मिनु भएको थियो? आर्थिक अवस्था।
भैरव अर्यालले कविता, हास्यव्यङ्ग्य, समालोचना जस्ता धेरै विधामा कलम चलाए पनि उनलाई हास्यव्यङ्ग्य निबन्धकारको रूपमा चिनिन्छ। भैरव अर्यालको बाल्यकाल यही गोकर्णेश्वर नगरपालिकाको अर्याल गाउँमा बितेको थियो। साहित्य क्षेत्रमा त्यो पनि हास्यव्यङ्ग्य विधामा अतुलनीय योगदान पुर्याएकै कारण गोकर्णेश्वर नगरपालिकाले उनको जीवनीलाई पाठ्यक्रममा समेटेको हो। यसरी अर्यालको जीवनी पाठ्यपुस्तकमा समेटिनुको पछिको कारण हो यहाँको विशिष्ट व्यक्तिहरूका बारे बालबालिकाले जानुन् भन्ने नै हो।
अहिले यो विद्यालय एउटा उत्कृष्ट विद्यालय बनेको छ। एउटा टिम म्यानेजमेन्ट व्यवस्थापन समिति, प्रधान अध्यापक, शिक्षक, कर्मचारी मिलेर विद्यालय सञ्चालन गर्दाको अवस्थाको नतिजा यो स्कुलले एउटा प्रमाणित गरेको अवस्था पनि छ। गोकर्णेश्वर नगरपालिकाको स्थानीय एउटा झल्किने हिसाबको विभिन्न अब भनौँ न हाम्रो यहाँ ऐतिहासिक गुम्बा, मठ, मन्दिरहरू छन्, त्यसलाई पनि समावेश गरेर हामीले यो विद्यालयमा त्यो राखेका पनि छौँ।
यस गोकर्णेश्वर नगरपालिकामा तारेभिर, बागद्वार चिलाउने, मूल खर्क जस्ता भिर पाखा भएका भिराला पहाडी भाग र समथर उपत्यका छन्। शिवपुरीको घना जङ्गल माथिल्लो भेगमा रहेको छ। सुसेली हाल्दै आफ्नो अस्तित्वमा बढेको गाम्चामाथिको सल्लो घारी सहितको राष्ट्रिय पहिचानको जगेर्ना गर्ने जगडोलको मनोरम जङ्गल, गोकर्णको विविधतायुक्त मनोरम दृश्य तथा हराभरा जङ्गलले प्राकृतिक सुन्दरता र हार्दिकता बढाएको छ। सुन्दरीजलको छहरा झरनाले आगन्तुकको मन लोभ्याउने गरेको छ। यहाँ रहेको बागमती नदी गोकर्णेश्वर नगरपालिकाको शिरभाग बागद्वारबाट भएको हो। प्रख्यात गोकर्णेश्वर मन्दिर धार्मिक पर्यटकीय स्थल पनि यही पालिकामा पर्छ भने बीपी कोइराला सङ्ग्रहालय पनि यही नै पर्छ। यस्ता महत्त्वपूर्ण ठाउँहरूका बारे पुस्तकमा पढेर शैक्षिक भ्रमण गरी त्यस ठाउँको ज्ञान लिन पाउँदा बालबालिकाहरू कहिल्यै नबिर्सने बताउँछन्।
हामीले चाहिँ यो स्थानीय पाठ्यक्रमबाट गोकर्णेश्वरमा भएको सांस्कृतिक धार्मिक महत्त्वहरूको बारेमा धेरै कुरा सिक्न अवसर पाएका छौँ।
पढाइको साथसाथै हामीलाई भ्रमण पनि गराइन्छ अनि हामीले भ्रमण गर्दा हामीलाई बुकमा थाहा नभएको कुराहरू जानकारी हुन्छ।
कक्षा 1 देखि 5 सम्म पढ्ने ससाना नानीले मेरो गोकर्णेश्वर नामक पुस्तक पढ्छन् भने कक्षा 6 देखि 8 सम्मका विद्यार्थीलाई हाम्रो गोकर्णेश्वर नामक पुस्तक पढाउने गरिएको छ। कक्षा 1 को पाठ्यपुस्तकदेखि नै गोकर्णेश्वरमा रहेका महत्त्वपूर्ण ऐतिहासिक स्थल, धार्मिक पर्यटकीय क्षेत्र, मठ मन्दिर, गुम्बा, वन जङ्गलका बारे जानकारी दिइएको छ। बागद्वार, बीपी सङ्ग्रहालय, मेलम्ची खानेपानी सङ्कलन केन्द्र, सुन्दरीजल झरना, सुन्दरीमाई मन्दिर, धाप ड्याम, तारेभिर, बीपी सङ्ग्रहालय, शहीद पार्क, सुन्दरीमाई, महाङ्काल भैरव मन्दिर, नयाँपाटी गुम्बा, कृष्ण मन्दिर सुन्ताखान, गोकर्णेश्वर महादेव मन्दिर छन्।
यसैगरी सुन्दरीजल नजिक रहेको श्वेत बराहको मन्दिर, वडा नम्बर 4 मा रहेको जागेश्वरी भगवतीको मन्दिर र वडा नम्बर 5 मा रहेको अर्धौतेश्वर महादेव मन्दिर गोकर्णेश्वर नगरपालिकाका प्रमुख धार्मिक पर्यटकीय स्थल हुन्, जुन कक्षा 1 देखिकै पाठ्यक्रममा समावेश गरिएको छ। यसरी पाठ्यपुस्तकमा आफ्नो गाउँठाउँका बारे पढ्न पाउँदा विद्यार्थीहरू पनि खुसी हुने गरेको र स्थलगत त्यही ठाउँमा पुगेर अध्ययन गर्न पाउँदा जीवनभर पढेको कुरा नबिर्सने अनुभव शिक्षक र विद्यार्थी दुवैको छ।
शिक्षाको उद्देश्य नै बालबालिकामा चाहिँ जीवनमा चाहिँ के परिवर्तन आओस् भन्ने नै उद्देश्य हो। र हिजोका बालबालिकाहरूले चाहिँ अब जस्तै कागज, प्लास्टिकहरू, फोहोरहरू जता पाए त्यतै फ्याँक्ने अनि यस्तै गरेर चाहिँ रुख बिरुवाहरू देख्यो भने पनि फुलहरू टिप्ने, च्यात्ने गर्थ्यो भने आज चाहिँ तिनीहरूको संरक्षण गर्ने कामहरू अनि बालबालिकाहरू सुग्घर सफा भएर वातावरण मैत्री व्यवहारहरू गर्ने। अब कक्षा कोठाहरूमा नै हामीले चाहिँ विभिन्न किसिमका चाहिँ बिनहरू, डस्टबिनहरू राखिदिएको छ, बाहिर कम्पाउन्डमा पनि राखेको छ। तिनीहरूको चाहिँ तोकिएको ठाउँमा नै फोहोरहरू विसर्जन गर्ने लगायत अभिभावकहरू पनि त्यो विषयमा चाहिँ सचेत भएको चाहिँ पाइएको छ।
हरेक कुरोमा चाहिँ यिनीहरूले धेरै सहयोग गर्ने हुनाले अहिले हाम्रो यो स्कुलको चाहिँ नगरपालिकामा पनि हाम्रो स्कुलको स्तर चाहिँ राम्रो छ।
पाठ्यक्रम प्रारूप 2063 तथा संशोधित पाठ्यक्रम 2071 ले समेत दिएको मार्ग अनुसार स्थानीय विषयको पाठ्यक्रम निर्माण गरी कार्यान्वयनमा ल्याउनु पर्ने दायित्व स्थानीय तहलाई थियो।
हाम्रो चाहिँ गोकर्णेश्वर नामैले काफी भयो। गोकर्णेश्वर चाहिँ सांस्कृतिक क्षेत्र, यसका धार्मिक क्षेत्र, विविध पक्ष वातावरणीय क्षेत्र, यहाँका आर्थिक क्षेत्र, विभिन्न जातीय, धार्मिक, सांस्कृतिक हिसाबले भरिपूर्ण यो क्षेत्रमा चाहिँ यसको सबै परिचय साना बच्चादेखि कक्षा 8 सम्मका केटाकेटीहरूलाई यसको परिचय दिने हिसाबले चाहिँ एउटा पुस्तकको प्रकाशन गर्यो। नेपाल राज्यभरको सबभन्दा पहिलो पाठ्यक्रम थियो त्यो। त्यो चाहिँ सन्तोष चालिसे मेयर हुनुहुन्थ्यो त्यतिखेर त्यो किताब निक्लेको हो। तर त्यसलाई त्यतिले पुगेन, परिमार्जित सहित यो परिमार्जन हुँदै गयो र त्यसबाट प्रकाशन हुँदै गए। र अहिले बच्चाहरूलाई हामीले विद्यालयका बच्चाहरूलाई त्यो स्थान भ्रमण गराएरै नगरपालिकाले स्थान भ्रमण गराउने आयोजना गरिदिएको छ। हामीले त्यही केटाकेटीलाई त्यहीँ लगेर त्यहाँ वस्तुस्थितिहरू सिकाउने गर्छौँ। त्यसैले हामीले चाहिँ व्यवहार परिवर्तन, सिपको विकास र त्यो पाठ्यक्रमको उद्देश्य पुरा गर्ने लक्ष्यसहित काम गरेका छौँ।
हामी गोकर्णेश्वर गयौँ, हामी सुन्दरीजल घुम्न गयौँ, हामी साहित्य घुम्न गयौँ, हामी गोकर्णेश्वर मन्दिर घुम्न गयौँ।
स्थानीय पाठ्यक्रम बनाएर पाठ्यपुस्तकमा कुन कुन विषयवस्तु समेट्ने भन्ने कुराको निर्क्यौल निकाल्न सजिलो पक्कै थिएन।
विद्यार्थीहरू अत्यन्त हर्षित पनि भएका छन् र उनीहरूले जुन कुरो स्थलगत भ्रमण गरेर सिक्दाखेरि उनीहरूको सिकाइ दिगो भएको पनि हामीले पनि महसुस गरेका छौँ, विद्यार्थीहरूले पनि त्यो अनुभव गरेका छन्। र यसले के गर्छन् भने यस क्षेत्रमा भएका यी स्थानहरू जो पर्यटकीय दृष्टिकोणले अत्यन्त उपयुक्त छन्, धार्मिक स्थलहरू छन्, सांस्कृतिक महत्त्वहरू बोकेका छन्, विभिन्न जात जातिको बारे पनि यहाँ अध्ययन गरिन्छ, जसले गर्दाखेरि के गर्छन् भनेदेखि नेपाल अधिराज्यभित्र मात्रै नभइकन बाहिर पनि गोकर्णेश्वर नगरपालिकालाई चिनाउन महत्त्वपूर्ण भूमिका खेलेको हुनाले विद्यार्थीहरूले सैद्धान्तिक तथा व्यवहारिक ज्ञान पनि प्राप्त गर्छन् भनेदेखि यस स्थानको महत्त्व अझ देश विदेशमा पनि चिनिँदै जान्छ।
तत्कालीन नगर प्रमुख सन्तोष चालिसेको तत्परतामा स्थानीय बुद्धिजीवी र शैक्षिक व्यक्तित्व कृष्णप्रसाद नेपालको संयोजकत्वमा एउटा समिति गठन गरियो। यही समितिले व्यवस्थापन समिति तथा अभिभावकसँग छलफल गर्दै पाठ्यपुस्तकमा राखिने विषयवस्तुको चयन गर्यो।
सम्बन्धित विषयका विज्ञहरू, लेखकहरू सोही क्षेत्रमा गएर अध्ययन अवलोकन गरेर, भ्रमण गरेर, त्यसको वास्तविकताको पहिचान गरेर चाहिँ सामग्रीहरू सङ्कलन गरियो र त्यसलाई चाहिँ पुस्तकका रूपमा सम्पादन गरेर प्रकाशित गर्ने काम गरियो। यसरी 1 कक्षादेखि 5 कक्षासम्मको पुस्तकको नाम चाहिँ मेरो गोकर्णेश्वर र 6 देखि 8 कक्षासम्मको पुस्तकको नाम चाहिँ हाम्रो गोकर्णेश्वर भनेर यसरी नामाकरण गरेर गोकर्णेश्वरलाई चाहिँ गोकर्णेश्वरका आर्थिक क्रियाकलापका गतिविधिहरू, सांस्कृतिक सम्पदाहरू, प्राकृतिक स्वरूप, भौगोलिक स्वरूप अनि त्यहाँका विशेषताहरूलाई चाहिँ चिनाउने काम चाहिँ गरेको छ। चाहे संस्थागत विद्यालय होस्, चाहे सामुदायिक विद्यालय होस्, सबैले संस्थागत र सामुदायिक दुवै किसिमका विद्यालयहरूले चाहिँ यसलाई आफ्नो अपनत्व स्वीकार गरेर यसलाई चाहिँ आफ्नो पठन पाठनका क्रियाकलापमा समावेश गरेर अहिले अद्यावधि यसलाई सञ्चालनमा ल्याएको छ।
गोकर्णेश्वर नगरपालिकामा सामुदायिक विद्यालयको सङ्ख्या 16, संस्थागत 120 र धार्मिक तथा वैकल्पिक 14 गरी कुल 150 विद्यालय रहेका छन्। यी सबै विद्यालयमा स्थानीय पाठ्यक्रम अनिवार्य रूपमा पढाउनु पर्ने नियम पालिकाले बनाएको छ।
हरेक शुक्रबार बच्चाहरूलाई कक्षा वाइज सबै विद्यालयका बच्चाहरूलाई यहाँका महत्त्वपूर्ण ठाउँहरूको भ्रमण गराएर त्यहाँबाट स्थलगत ज्ञान दिने, त्यसको लागि एउटा विज्ञ टोली बनाएको छ। र त्यो विज्ञ टोलीले चाहिँ आफ्नो योजना यो दिन यहाँ, यो दिन यहाँ लाने भनेर तयारी गर्छ र त्यो तयारी गरेको ठाउँमा त्यहाँ विज्ञहरूले चाहिँ त्यो बच्चाहरू भाइ बहिनीहरूलाई लिएर गएपछि यो यस्तो हो भनेर पुरै एक्सप्लेन गरिदिनुहुन्छ। त्यसबाट पनि बच्चाहरूले कक्षामा पढेको भन्दा पनि फिल्ड भिजिटबाट चाहिँ धेरै छिट्टो र एकदम चिरस्थायी किसिमबाट सिक्न सक्दा रहेछन्। त्यो अनुभव चाहिँ हामीलाई छ र नगरपालिकाले स्थानीय पाठ्यक्रमलाई राम्रोसँग लागू होस् भनेर सहजकर्ता नियुक्ति गरेर हामी कहाँ पनि पठाएको छ। एकजना सहजकर्ता हुनुहुन्छ, नगरपालिकाले पठाइदिया, उहाँ स्थानीय पाठ्यक्रमकै सहजकर्ता हो।
लर्निङ बाई डुइङ भन्छ नि, गरेर सिक्ने किसिमलाई चाहिँ महत्त्व दिनुपर्छ ताकि बच्चाको दिमागमा दीर्घकालीन रूपले चाहिँ रहिरहोस्, सेटिङ होस् भन्ने खालको कुरोले गर्दाखेरि केही चाहिँ हामीले त्यो कोसिस चाहिँ गरेका छौँ सर, होइन।
शिक्षा क्षेत्रमा गोकर्णेश्वर नगरपालिका अब्बल रहेको छ। राष्ट्रका लागि महत्त्वपूर्ण योगदान पुर्याउने भैरव अर्याल, रमेश विकल जस्ता प्रतिष्ठित साहित्यकार पनि यहीँ जन्मिएका हुन्। प्रत्येक वर्ष शिक्षाको सुधारको लागि ठूलो बजेट विनियोजन गर्दै आएको यस नगरपालिकाले शैक्षिक गतिविधिलाई सधैँ प्राथमिकता दिँदै आएको छ। तुलनात्मक रूपमा साक्षरता दर उच्च भएको नगरपालिकामा पर्दछ। यस नगरपालिकाको विद्यालय उमेर समूहका करिब 98% भन्दा बढी बालबालिकाले विभिन्न सामुदायिक तथा संस्थागत विद्यालयबाट औपचारिक शिक्षा प्राप्त गरिरहेका छन्। विद्यालयमा आफ्नो गाउँठाउँको विषयवस्तुलाई पाठ्यक्रममा समावेश गरेर पढाउँदा विद्यार्थीले निकै नै लाभ लिएको अनुभव गोकर्णेश्वर नगरपालिकाका प्रमुख दीपक कुमार रिसालसँग छ।
यहाँ भएका सम्पूर्ण सम्पदादेखि लिएर जस्तो महादेव मन्दिरकोदेखि लिएर सबै ठाउँ चाहिँ जानकारी भयो, यसले प्रचार पनि भयो, धार्मिक छ भने आन्तरिक धार्मिक पनि बढ्ने भयो र बच्चाहरू पनि एउटा आफूलाई थाहा भएको ठाउँ चाहिँ यो ठाउँमा त 160,000 पढ्न आउँदा सबै यो नगरपालिकाको छैन, अरू पालिकाबाट महानगरबाट पनि अरू पालिकाबाट पनि पढ्न आउँछन्। तिनीहरूले पनि थाहा पायो कि ओहो गोकर्णेश्वर नगरपालिकाभित्र यो सम्पदा चाहिँ कण्ठ भयो नि त, कहीँ घुम्न जाने भन्यो भने ए तारभिर घुम्न जाने भन्ने भयो नि त त्यो विद्यार्थीले बाउआमालाई पनि ल्याउने भयो। त्यो हिसाबले हामीले अहिले हेर्दा धाप ड्याममा पढ्न पर्छ। धाप ड्याममा अहिले पहिला 300 400 50-60 जना हुन्थ्यो, अहिले बढेको छ। यो पर्यटकीय स्थल पनि बढ्दै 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 गोकर्णेश्वर नगरपालिकाको गएको छ।
संशोधित पाठ्यक्रम 2071 ले समेत दिएको मार्ग अनुसार स्थानीय विषयको पाठ्यक्रम निर्माण गरी कार्यान्वयनमा ल्याउनु पर्ने दायित्व स्थानीय तहलाई दिए अनुरूप हरेक पालिकाले स्थानीय पाठ्यक्रम बनाउनै पर्छ।
र हरेक विद्यालयले स्थानीय पाठ्यक्रम अन्तर्गतको पाठ्यपुस्तक विद्यालयमा पढाउनुपर्छ। गोकर्णेश्वर नगरपालिका जस्तै अन्य पालिकाले यसको सिको गर्न सके विद्यार्थीले स्थानीय स्रोत साधन, आफ्नो गाउँठाउँको धार्मिक, सांस्कृतिक र पर्यटकीय स्थलका बारे स्थलगत अध्ययन गरी ज्ञान प्राप्त गर्न सक्छन्।
हप्ताको दुईचोटि चाहिँ कोदो र फापरको मिक्स रोटी खानुपर्ने भनेर हप्ता दिन राखेपछि अब संस्था सामुदायिक स्कुलमा त सरकारी स्कुलमा त बिलै आउने भयो कोदो र फापरको, तर अनि सामुदायिक स्कुलमा संस्थागत स्कुलमा पनि बोर्डिङ स्कुलमा पनि उहाँहरूले चाहिँ हप्ता दिनमा खुवाए। तर यो खानुपर्छ भनेर चाहिँ स्थानीय पाठ्यक्रममै लेख्ने मैले अहिले पालिरहेको छु, किनकि फाइबर भएको चिजहरू खानु पर्यो चाँडै, नत्र त यिनीहरू बच्चैमै रोग लाग्ने भयो। अब मोबाइलको नयाँ आएको छ, मोबाइलहरू बारे पढ्नु पर्यो, किनकि हामीले ल्यापटप हेर्छौँ, मोबाइल हेर्छौँ, सामाजिक सञ्जाल भनेको के हो, यसलाई सामाजिक सञ्जाललाई तपाईँले यसरी गर्नुपर्छ भनेर त्यसलाई एउटा विज्ञ राखेर लेखेर चाहिँ परिमार्जन गरिन्छ। अहिले पालि मैले चाहिँ यो मोबाइल सामाजिक सञ्जालबारे जस्तो आफ्नो हेल्थको स्वास्थ्यको बारे राखिदिन पायो भने त बच्चाहरूले 1 देखि नै 8सम्म पढ्न पायो कि म स्वस्थ रहनु पर्दो रहेछ भन्ने हुन्छ। अनि खेलकुद पनि राख्न लाग्छ हामीले, खेलकुद पनि खेलकुद खेल्न पर्यो, स्वास्थ्य हुनु पर्यो, त्यसमा अनुशासन हुनु पर्यो भनेर राखिदिएपछि त बच्चाहरूले त त्यहीँबाट सिक्दै चाहिँ 8 क्लाससम्म पुग्ने भनेर अहिले पालि परिमार्जन पनि गर्दैछौँ।